नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो 10 मुला जोडेर नमस्ते।
नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने दाजुभाइ आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्टमा फेरि पनि धन्यवाद, नमस्कार भन्न चाहेँ। र फेरि पनि हामी लाइभमा यहाँ आउँदैछौँ है। हामी त काम छैन, लकडाउनमा दिनै बसेको छ। अनि अब यस्तै हो, अब सबैलाई यसो जानकारी गराउँ लाइभ मार्फतबाट नै। हामी सन्चो सुबिस्तै, सबैजना सन्चो सुबिस्तै छौँ र हामी अब यो क्वारेन्टाइनमै छौँ अहिले। यहाँ पनि अब लकडाउन खुलेको छैन, अब कहिलेसम्म हो। र यहाँ चाहिँ अब हामी बस्न खानको लागि सरकारले राहत एकदमै चाहिँ दिनुभएको छ। यहाँको डोनाल्ड ट्रम्पले दिनुभएको छ, डोनाल्ड ट्रम्पले दिनुभएको छ। खाना बस्न चाहिँ सबै हामीलाई सबै राम्रो छ यहाँ। राहत सरकारले एकदम हेरिराख्नु भएको छ। अब कहिलेसम्म लकडाउन हुन्छ, तर हामी एउटै मात्रै हो, काममा गएका छौँ न, खाना बस्नलाई एकदम सुरक्षित साथले बसेका छौँ। एउटै कुरा हो, काममा गएका छौँ न। सबै हामी अमेरिकामा बस्नेहरूलाई सबै राम्रो छ भनौँ न। पैसा पाइरहेछ महिनाको त्यही 1200 600, बच्चाहरूलाई अब फेरि पनि बढ्यो भने 2000 दिने चाहिँ अब भएको छ। यसको चाहिँ अलिक पास भइसकेको छैन। ल अब यस्तै हो, तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ सबैजनाले अब आफ्नो आफ्नो कस्तो क्वारेन्टाइन तपाईँहरूलाई कस्तो भइरहेछ सबैले सँगै अब सबैलाई दुःख पीडा दायित्व होला होइन। सबै देशमा अहिले यस्तै भएको छ र सबैजना सुरक्षित बस्नुहोला। सबै हाम्रो नेपाल सबै विश्वभरि नै छरेर बस्नु हुने दाजुभाइ बुवा आमा सबैजना सम्पूर्ण एकमुष्टमा क्वारेन्टाइनमा सबैजना सुरक्षित साथ बस्नुहोला है सबैजनालाई। ल अब स्टे होम सेफ भन्न पनि चाहन्छु है त, उहाँले बोल्नुहुन्छ।
म यहाँ आज अरूभन्दा पनि यो जाजरकोट र रुकुममा भएको घटनाले मेरो एकदम मुटु छिया छिया र एकदम मर्माहित बनाएको कारणले मैले लाइभ गरेको र अरू पनि दुई चार कुरा उठाउँछु। यो घटना एकदम निन्दनीय छ। हिजो मैले स्टार्ट पनि लेखेको छु। जातीयता कुरा गर्ने र जातीयता नेपालमा भड्काउन खोज्ने, नेपाललाई कङ्गो र रुवान्डा जस्तो बनाउन खोज्ने जातीयताका महाशयहरू, जातीयताका भेदभावहरू छुवाछुतहरू बोकेका मैयौँ भनाउँदाहरूलाई मेरो चाहिँ हिसाबमा देशद्रोही र देशद्रोहीको बिल्ला लगाएर यस्तालाई फाँसी दिनुपर्छ। यो कानुन चाँडोभन्दा चाँडो ल्याएर यस्ता घटिया सोच गर्ने जो जातीयता र जो छुवाछुतको भेदभाव गर्छन् यस्तालाई देश निकाला गर्नुपर्छ, नभए सिधै फाँसी हान्नुपर्छ। यो एकदमै म चाहिँ जातीयतामा भयङ्कर खरो रूपको यो जातीयता कुरा गर्ने बित्तिकै मेरो मुटु चट्ट फुलेर आउँछ र दिमागले काम गर्दैन। किनभने मैले विदेशमा बस्दा अथवा स्वदेशमा बस्दा होस्, यस्ता जातीयताले देश कहिल्यै पनि उँभो लागेको छैन र त्यहाँका जनताले कहिल्यै सुख पाउँदैन, गृहयुद्ध हुन्छ, भित्रभित्र जातीय जातीय युद्ध भएर कहिल्यै पनि सुख शान्त पाइँदैन। त्यो कारणले जातीयता कुरा गर्ने, जातीयता मनसाय बोकेर हिँड्ने महिषासुरहरू, यी महाराजहरू जुन ठुलो जात भनेर चाहिँ सानो जातलाई दबाउँछन्, जो छुवाछुत गर्छन्, यस्तालाई सिधा फाँसी र गोली ठोक्नुभन्दा अर्को उपाय म ठान्दिनँ। यो एकदमै जोसुकै हुन्, म आफै के अरे छेत्री हुँ, तर म छेत्री भनेर कहिले पनि भन्दिनँ। म भनिहालेँ, मैले पहिले पनि भनेको छु, मैले विदेशबाट गएर सबभन्दा पहिला छेत्री बाहुनको बिहेमा के अरे म यो कुरा गर्दिनँ जातीय, तैपनि कुरा कुरामा आएको, अन्यथा नमान्नु होला। तल्लो त्यो हाम्रो जुन हामी नेपाली भाइ जुन अब भन्छौँ उस्ताहरूलाई भान्से गर्नुपर्छ भन्ने, र मैले सबभन्दा पहिला विदेशबाट फर्केर अथवा नेपालमा हुँदा स्वयं छन्थे बाटोभरि जेठा भन्थे, हामी त्यो तल्लो जात भाइ भन्छौँ अहिले त भन्थे पहिला, अहिले त्यो छैन। उहाँका घरभित्र पसेर मासु र भात खाने मान्छे त्यो भाइ बहिनीहरूले पकाएको मै हुँ। के म मरेँ? तल्लो जातिले तल्लो जात भन्छन् जो यी महिषासुरहरू ठुलो जात भनाउँदाहरू, के तल्लो जातिको रगतले विष भयो मरेका छन्, मर्छन्? उनीहरूको बोली, उनीहरूको काम, उनीहरूको गराइबाट के सबै विष भएका छन्? विष भएर ठुलो जात मरेको छ? के छ तपाईँहरूको डिफ्रेन्ट के छ? नाक, आँखा, खुट्टा, रगत के ब्लड के डिफ्रेन्स छ?
तपाईँहरूसँग? 10वटै उम्ला छन्, 20वटै उम्ला छन्, नाक छ, कान छ, मुख छ, दाँत छ, ओठ छ, के अरे भुत्ला छन्, आँखी भुइँ छन्, कान छ, ब्लड छ, सबै थोक एउटै छ। के हो यो यस्तो या? एउटा यति दुःखद घटना, यति दुःखद घटना त्यहाँ भन्नुहोस् त कतिका बेग्लै कुरा होला नि, तर पनि 1 वर्ष 2 वर्ष अगाडिदेखिको माया प्रेम रहेछ। त्यो छोरी बहिनीको भनौँ न सुस्मिता मल्लको उमेर नपुगेका कारणले प्रहरीमा गएर लास्ट इयरमा तपाईँहरूको उमेर पुगेपछि बिहे गर्ने भन्ने चाहिँ कागज गरेका रहेछन् र यो उमेर पुगेछ, अहिले 18 वर्ष पुगेपछि सुस्मिता बहिनीले नै मलाई लिन आउनुहोस् भनेपछि केटा पक्षका साथीभाइहरू भेला भएर चाहिँ एउटा के भने पहिले नै यस्तो भएको भनेर लिन जाँदाखेरि यस्तो वार्ड अध्यक्षसम्म लागेर ठाउँको ठाउँ 3 जनाको मृत्यु, 3 जना खोलामा फालेका मारेर र अझै पनि कति घाइते, कति मरेका छन्, बेपत्ता भएका छन्। त्यो चाहिँ यस्तो पनि घटना हुन्छ। आज सरकार त्यही सरकार छ कि जात छुवाछुत जातभात केही हुँदैन भनेर 10 वर्ष जनयुद्ध गरेर चाहिँ के अरे 17,000 मान्छे मारेर चाहिँ त्यही सरकार, त्यही गृहमन्त्री, त्यही के अरे पार्टीका अध्यक्ष भएर बसिरहेछन्। तर आज त्यही ठाउँमा जुन ठाउँबाट माओवादी उत्पादन भयो त्यही ठाउँमा आज चाहिँ छुवाछुत र ठुला जान जात भनेर चाहिँ के अरे 6-7 जना युवाहरूले ज्यान गुमाउनु पर्छ, हजारौँ घाइते भएका छन्। यस्तो घटिया सोच, यस्तो घटिया निन्दनीय कुराले मलाई एकदम दुखित बनाएको थियो। एकदम यो घटिया हो। यस्ता घटिया सोच, घटिया व्यवहारले हाम्रो नेपाल कहिलेमा उँभो लाग्छ। यस्ता नबराज विश्वकर्मा जस्ता भाइ युवाहरू, देशका हुनेहार युवाहरू कहिलेसम्म मर्नुपर्ने छुवाछुत र जातिका सानो जात ठुला भन्ने हिसाबले? धादिङका अजित मिर्जिया जस्ता के अरे कहिलेसम्म मरिनुपर्ने, रुकुममा झुन्ड्याएर मारेका बहिनीहरू जस्ता कहिलेसम्म मरिनुपर्ने, के अरे पानी छोयो चुलामा आयो भनेर दण्ड दिएर मरेका बुबाहरू कहिलेसम्म यसरी मर्नुपर्ने? यो कति लाचार सरकार, कति लाचार भइसकेका छन् सरकार। यसलाई मात्र पहिलेदेखिको कुनैले पनि नियम कानुन छ तर किन लागू गरिँदैन? किन यस्तालाई हतोत्साहित गर्ने चाहिँ एउटालाई फाँसी दिउँ त, एउटालाई मृत्युदण्ड दिउँ, एउटालाई त्यसको चाहिँ केही न केही भोलि कुनै पनि डरले यस्ता काम गर्दैनन्। यो एकदमै घटिया र निन्दनीय विषय मलाई लागेको छ। यस्ता विषयहरू दुःखदका कुरा हुन्। यो नेपाल म जस्ताले मात्रै होइन, यो विश्व नेपालका सबैले यो मान्नुपर्छ कि जो जातीयता कुरा गर्छन्, जातीयता कुरा लिएर हिँड्छन्, देशलाई गृहयुद्ध बनाउने र हामी नेपालीलाई गृहयुद्धमा धकेल्ने यिनीहरूको मन हो। विदेशीको दलाल एनजिओ आइएनजिओको पैसा खाएर हिँड्ने र देशलाई कहिल्यै पनि सुख शान्तिमा नराख्ने जातीयता ढोङ रच्नेहरू हुन्। कहिल्यै पनि जातीयता कुराले जातीयता ठुलो हो र सानो हो भन्नेले नेपाल अथवा देश कुनै पनि विश्वमा शान्ति रहँदैन, त्यो गृहयुद्धमा रहन्छ। तपाईँलाई उदाहरण रुवान्डा जस्ता देशहरू हेर्नुहोस्, के अरे अरू अरू देश हेर्नुहोस्, जातीय दङ्गामा परेका आज कस्ता छन् भन्ने कुरो। त्यसले गर्दाखेरि हामीले कहिल्यै पनि जातीयता कुरा नगरौँ। हामी नेपाली हौँ र हाम्रो एक नेपाल हो भनेर हामी अघि बढ्यौँ भने हामीलाई राम्रो हुनेछ। तर यो दुःखद घटना हो। यस्तालाई कसैले मलजल गरेर कसैले जोगाउन ओ त्यो आया तँ र मेरो तेरो भनेर बिल्कुल यो काम कहिले नहोस्। सरकार यो सबैले दबाब दिउँ, यस्तालाई फाँसी, पुरा फाँसी, अरू होइन। त्यो कानुन अनुसार जेलमा ठोकेर 10 वर्ष 20 वर्ष अथवा 5 वर्ष 2 वर्ष कसैले निकाल सिधा गोली के ठेकेर झ्याप झुन्या फाँसी हान्दो, त्यहाँबाट अर्काले भोलि यस्तो हुन्छ भने यो होइन। हिजो त के यार कुन जात भात भन्ने यो कुन चाहिँ पाखण्डीले राखेको रहेछ कि यो किताबमा? हेर, यो जातभात राख्ने पाखण्डीलाई चाहिँ पहिला गोली ठोक यार। रगत एउटै छ, खाना एउटै खाइन्छ, नाक छ, मुख छ, कान छ, शरीर छ, यी उम्ला सबै छन्, के डिफ्रेन्ट भएर यार? मैले अहिले गएर लुगा किनेँ भने, लुगा सिउन थालेँ भने म त्यही जात भन्छु, मैले फलाम कुटेँ भने त्यही जात काम हो यार। कस्तो यो दिमाग हे भगवान्, यी कति नरपशु भएर जन्मेका छन् कोही कोही मानिसहरू। भगवान् यो कसरी हटाउने यो सरकार, यो एकदम घृणित र यो एकदम चिन्तित विषय हो।
यसलाई एकदम नमन गरेर सबैजनाले यो मेरो जात हो, यो तेरो जात हो, यो बाहुन, यो क्षेत्री, यो होइन कि हामी एक नेपाली हौँ, एउटा के अरे देश हो, हामी एक नेपाली हौँ। भित्र आफ्नो संस्कृति धर्म त्यो मनाउने, तर हामीले बाहिरमा जे गर्दा नि हामी नेपाली र नेपाल हो यो सोच्ने हो। यो घटिया जस्ता कुराहरू गरेर, घटिया जस्ता व्यवहार गरेर अझै पनि 21औं शताब्दीमा छुवाछुत गरेर सानो जात र ठुलो जात भनेर तिमीहरूको यो के अरे ठुलो जात भनाउँदाहरूले सानो जातलाई दासी, हामी चाहिँ राजा महाराजा हौँ, तिमीहरू दासी हो भनेर चाहिँ छुन नदिने, घरभित्र पस्न नदिने, मन्दिरमा जान नदिने, बिहे गर्न नहुने, छुन, के हो यस्तो चलन यार? के हो यो? मेरो त दिमागले काम गर्दैन यार।
ल, मैले यसमा फेरि कुरा जोड्न चाहेँ। यस्तै नै हाम्रो देशमा यस्तै घटनाहरू, हत्या, हिंसा, बलात्कार यस्तैले चाहिँ हाम्रो देशमा धेरै नै यो जात धर्मले चाहिँ हाम्रो यस्ताले धेरैले ज्यान, यस्ता भाइ बहिनीहरूले धेरैले को हत्या, धेरैले ज्यान गुमाइसक्नु भएको छ। यो हत्या, हिंसा र बलात्कारी, भ्रष्टाचारी हाम्रो नेपालमा कहिले अन्त हुने हो? यही नै हामीलाई दुःख लाग्छ। त्यो भाइ, एकजना भाइ, एउटा युवा भाइ, एउटा बहिनी भनौँ होइन, एउटा मन मिल्दैन होला। हामी जात भात एउटा भनेपछि हामी सबै मान्छे एउटै हौँ, हामी नेपाली एउटै हौँ रगत। त्यो मान्छेको सोचाइ भनाइ र मन नमिल्दा, मन मिल्यो भने सबैसँग हुन्छ। त्यो सानो जात, यो धर्म, पार्टी यस्तो भनेर हुँदैन। उहाँहरूको कुनै त्यस्तो गर्नलाई उहाँहरूको खुसी भयो भने कसैले पनि के कसैले रोक्ने, त्यस्तो मारि नै हाल्नुपर्ने, उहाँहरूलाई त्यस्तो गर्नुपर्ने एकदम एकदम नराम्रो यो घटना हो। यो भाइको घटनाले धेरै, एकजना होइन 6-7 जना यसमा मारिनु भएको छ। यसको चाहिँ सरकारले यो चाहिँ कानुनी रूपमा यसको कानुनी कारबाही होस् र चाँडोभन्दा चाँडो यो ले चाहिँ न्याय पाओस् र सरकारसम्मको यत्रो घटना, यत्रा धेरै नै यस्ता कति हो कति नेपालमा यति मात्रै होइन, धेरै यस्ता जात धर्म र यस्ताले गर्दाखेरि धेरै भाइ बहिनीहरूले धेरैले ज्यान गुमाएका छन्। धेरैले अहिले पनि 17 शताब्दीको कुरा ल्याएर अहिले 21औं शताब्दीमा यस्तो चाहिँ कुरा गरेर यस्ता मारिनु भनेको एकदम हाम्रो नेपालमा घृणित हो। यस्ता चाहिँ यो रोकौँ, यो प्रविधि यो हटोस् नेपालमा। सबै हामी नेपाली भनेको एउटै रगत हो, एउटै आमाका सन्तान हो भनेर चाहिँ भन्ने, अनि यस्ता मान्छेहरू मारिने गर्ने, यस्तो ज्यान उ गर्ने यो प्रविधि चाहिँ छिटो हटोस् र हत्या, हिंसा, बलात्कार चाहिँ यो चाँडोभन्दा चाँडो यसको चाहिँ दरो कारबाही यसको चाहिँ होस्, छानबिन होस् र यी दुखी गरिब यस्ताले चाहिँ पीडितले ज्यान गुमाउनु नपरोस् र सबैको मन मिल्दैन होला, मन मिलेन भनेर त्यसलाई मारिहाल्नु, त्यसलाई फ्याँकिहाल्नु यो एकदम नराम्रो कुरा हो। सबैले बिचरा एकदम त्यो भाइको एकदमै दुःखदायक यस्तो बिचरा त्यस्तो गर्ने एउटा युवाले ज्यान गुमाउनु सानोतिनो कुरा होइन। यसको छिटोभन्दा छिटो चाँडो चाहिँ छानबिन होस् र मर्नेले पनि न्याय पाओस्। यो चाहिँ छलफल होस्। सरकारले चाहिँ अब सरकारलाई जे भने पनि अब हामी होइन गर्नेले त गर्छन्, तर सरकारले यो लापरवाही, यस्ता हत्या, हिंसा, बलात्कारको चाहिँ सरकारले यसमा चाहिँ ध्यान नगरेर यसको कानुन नियम कडा नभएर नै यस्ता मारिनु परेछ। देशमा यस्तो भइरहेछ घटनाहरू, यो चाहिँ एकदम बुझेर सरकारले यसमा चाहिँ यसको कानुनी रूपमा यसलाई चाहिँ के गर्नुपर्ने हो कानुनी रूपमा यो बुझेर, अझै पनि भर्खर आएको छ, हिजो पनि अझै पनि सत्य तथ्य के हो यसको यो घटनालाई बुझेर चाहिँ हामीले यसलाई चाहिँ कारबाही गरौँ, सबैजनाले कारबाही होस्, यस भाइलाई चाहिँ न्याय पाओस्, उहाँका फ्यामिलीहरूलाई चाहिँ धैर्य धारणको कारण धैर्य धारण गर्नुहोला। न्याय पक्कै पनि सत्यको जित हुनेछ, न्याय तपाईँहरूले पक्कै पनि पाउनुहुनेछ र पाउने आशा गर्नुहोला र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ होस् भन्न चाहन्छु। अब सबैजना आराम हुनुहुन्छ होला, त्यही नै हो, उहाँले बोल्नुहुन्छ है त।
होइन, नेपालमा फाँसीको कानुन छैन, तर दुई तिहाईको सरकार छ, आजको भोलि ल्याउन सक्छ। यस्ता बलात्कार गर्ने, यस्ता जातीय छुवाछुत, नेपालभित्र जातीय दङ्गा फैलाउने, गृहयुद्ध ल्याउने, देशद्रोही जस्ता कानुन तुरुन्त पास गरेर यस्तालाई फाँसी दिनुपर्छ भन्ने मेरो धारणा हो। मेरो धारणा अरू केही होइन, को मरे के गरे सबैलाई मेरो समवेदना र जुन मर्ने जतिलाई र जो दुखित परिवारलाई भगवान्ले रक्षा गर्नु पनि भन्न चाहन्छु। यो हो कि जो त्यहाँ देखिएकोमा एकजना नवराज विश्वकर्मा तल्लो जाति भन्ने कथित ठुलो जातिहरूको भनाइ र सुस्मिता मल्ल भन्ने कति म ठुलो जात हुँ भन्ने यहीले निम्ति आएको घटना हो नि। जसले जति भने जति हाँगा पलाए पनि कठित ठुलो जाति भन्ने सुस्मिता मल्लका परिवार र तिनै ठुलो जातिहरू भन्ने कठित ठुलो जातिहरू भन्नेले नवराज विश्वकर्मा तल्लो जाति भयो भनेर घटना त यहीबाट भएको हो नि त। त्यसले गर्दाखेरि यो जातभात र यो छुवाछुत अन्त्य अति नै हुनुपर्छ। यस्तालाई फाँसीको सजाय हुनुपर्छ। कानुन छैन भने सरकारले तुरुन्त यस्ता विधेयक पास गर्न 2 घन्टा लाउँदैन भने यो 2 दिनमा पारित गर्न सक्छ। यस्ता घटनाहरूलाई तुरुन्त बन्द होस्। कहिले यस्ता युवा कतिसम्म यसरी मर्ने, कतिसम्म कहिलेसम्म छुवाछुत र उको के अरे जातीयको द्वन्द्व नेपालभित्र गृहयुद्ध मचाइरहने, यस्तालाई हामीले सरकारले एकदम चाँडोभन्दा चाँडो निराकरण गरोस् र यस्ता कानुनहरू जुन जुन चाहिँ अति नै देशका लागि र जनताका लागि एकदम घटिया छन्, यस्तालाई कानुन ल्याएर कानुनमा वर्जित गराउनुपर्छ भन्ने मेरो धारणा हो। सबैले यस्तालाई दबाब दिनुपर्छ। यो एकजनाको व्यथा हुँदैन, दुईजना व्यथा हुँदैन। के भने हामी नेपालीको सद्भाव भड्काउने हो। हामी नेपाली मिलेका नेपालीले सद्भाव भड्काएर गृहयुद्धमा धकेल्ने, जातीय जातीय दङ्गा फैलाउने यो धारणा हो र यो काम हो। यो बन्द हुनुपर्छ भन्ने मेरो धारणा हो। बुढीले के बोल्ने बोल्नु, नभए म यहाँ छिटो गरेँ।
ल अब त्यही नै हो। अब हामीले लाइभमा खासै यही भाइको लागि र यो बहिनीको यस्तो घटना देखेर चाहिँ हामीलाई यस्तो मन छुन्छ र यस्तो अब केही कुरा बोल्न मन लाग्छ र सबै तपाईँहरूको माझमा चाहिँ हामीले पुर्याएका छौँ। यस्ता भ्रष्टाचारी, हत्या, हिंसा चाहिँ यो चाँडोभन्दा चाँडो नेपालमा अन्त्य होस् र कसैले पनि त्यत्तिकैमा आफ्नो ज्यान एउटा कोरोनाले यस्तो भएर सङ्क्रमण भएर चाहिँ पुरा देशलाई नै अहिले चाहिँ आज मर्ने हो कि भोलि के भन्ने बेलामा एउटा देशतिर एउटा देशले चाहिँ एउटालाई गरिरहेको बेलामा, देश रोइरहेको बेलामा यस्ता यस्ता घटनाहरू यस्ता यस्ता चाहिँ दिनरात आउँदाखेरि हामी एकदम पीडित हुन्छौँ, एकदम दुःखदायक लाग्छ। यस्ता घटनाहरू कहिले सुन्न नेपालमा अन्त हुन्छन् र यस्ता हत्या, हिंसा, जातभाती कहिले यसको अन्त्य हुन्छ? यसको अन्त्य गर्न सरकारले यसमा चाहिँ पुरा ध्यान आकर्षण होस् भन्दै अब त्यो भाइले चाहिँ एकदम उहाँको परिवारलाई ले चाहिँ उहाँहरूले न्याय पाउन् र छिटोभन्दा छिटो यसलाई चाहिँ कारबाही होस् भन्न चाहन्छौँ। यही नै हो। अब सबैजनाले हेरिदिनु भयो, माया गरिदिनु भयो, सबैजनालाई एकमुष्टमा फेरि पनि धन्यवाद भन्न चाहन्छु है त।
मेरो मिसेसको बोली अन्त भयो। धन्यवाद मेरो मिसेसलाई नि। यो थोरै अरू कुरा म राख्न चाहन्छु। हामीहरूले के अरे जुन अहिलेको 21औँ शताब्दीमा बाबुआमा, पहिला बाबुआमाले दिएपछि मात्रै हुन्थ्यो, अहिले त्यो होइन। छोराछोरीले आफ्नो खुसी र आफ्नो चाहेको मान्छे रोज्न कानुनले नै दिएको छ र पाउँछन् पनि, मानव अधिकार पनि हो त्यो। त्यसले गर्दाखेरि यो केटाकेटीको राजी बाबाले दिँदा मात्रै, बाबाले उ गर्दा मात्रै भन्ने होइन, छोराछोरीको आफ्नो नानीहरूको मर्जी पनि त्यसलाई पनि हामीले समावेश गर्नुपर्छ र मानव अधिकार पनि हो। यसलाई एकदम ध्यानपूर्वक सबैले मनन गरेर दबाब दिनुपर्छ। यस्ता घटना फेरि नहुन् र कानुनी कारबाहीमा एकदम तुरुन्तभन्दा तुरुन्त यो कसैको दबाब, कसैको पार्टीगत, कसैको के अरे शक्ति, पावर र पैसामा यो खेल नखेलियोस् भन्ने भनाइ छ मेरो चाहिँ एकदम धारणा। धन्यवाद हजुरहरूलाई। र यहाँ अर्को कुरो म थोरै पनि, हामी जति पनि नेपाल सरकारले, मैले अस्ति भनेको छु, नेपाल सरकारले नक्सा पारित गरेको छ, तर बाह्र हात उफ्रेर म चाहिँ खुसी हुन्न। त्यहाँ कति बाह्र हात उफ्रेर खुसी, हाम्रो जमिनै फर्क्यो, इन्डियाले नेपाललाई दिइसक्यो, नेपालको कालापानी लिपुलुक र के अरे ऊ आइसक्यो, लिम्पियाधुरा आइसक्यो भन्ने हिसाबले उफ्रेका छन्। त्यो हुँदैन। जब तक यो महाकाली सन्धि गरेको छ, मेरो हिसाबमा म रङ पनि हुन सक्छु, महाकाली सन्धिमा नै त्यो महाकाली नदी, त्यो नक्कली महाकाली नदी इन्डियाले बनाएको छ, त्यसलाई सिमाना मानेर चाहिँ महाकाली सन्धि गरेका छन्। यो गर्नेहरू तपाईँलाई थाहा छ। त्यो महाकाली सन्धि हुँदाखेरि कति हजार नेताहरूको र कति अरबौँको घर काठमाडौँ बन्ने र कति हजारका नेताहरूको गाडी किनिए, कति हजारको के अरे ब्याङ्क ब्यालेन्स गरियो, त्यो थाहा नै होला। पैसा कति आएको थियो भन्ने कुरो, ककलले भन्ने कुरो तपाईँलाई यो कुरो थाहा नै छ। यो जब तक महाकाली सन्धि खारेज हुँदैन यो सरकारले र यिनै नेताहरूले कालापानी लिपुलेख चाहिँ ल्याउन सक्छन् भन्ने मलाई चाहिँ लाग्दैन। जनता नजागी, जनता नउठी र यो कालापानी महाकाली सन्धि, टनकपुर सन्धिहरू जस्ता चाहिँ यी देश द्रोही, देश घाटामा हुने सन्धिहरू खारेज नगरेसम्म यिनीहरूले केही पनि गर्दैन। मुखले मात्रै जनतालाई उ गर्न मात्रै हो, जनतालाई राहत दिनका लागि, जनतालाई त्यो मन थमथमाउनका लागि मात्रै हो। यस्ता घटनाहरू जो एउटा प्रधानमन्त्री देशका भएर अर्का देशका प्रधानमन्त्रीले आफ्नो जनता र देशका लागि एउटा फोन गर्न सक्दैनन्, एउटा फोनमा कुरा गर्न सकिँदैन भने त्यो के अरे प्रधानमन्त्रीले, त्यो देशका सरकारले, त्यो देशका नेताले कसरी देश र जनताको सुरक्षा गर्छन् भन्ने तपाईँहरूलाई विश्वास हुन्छ होला? हिसाब गर्नुहोस्। यहाँ तपाईँहरू जो जति पनि जसले पनि आफन्त र आफ्नालाई जसले च्यापिन्छ, गलत गरे नि अर्काले केही बोल्यो भने गाली गरिन्छ, तर सत्यता के हो त्यो टेकेर चाहिँ कुरा गर्नुपर्छ। सत्यता हाम्रो के हो भनेर चाहिँ कुरा गर्नुपर्छ। हाम्रो लगभग 95,000देखि 97,000 आर्मीहरू नेपालमा पालिएका छन्। ती आर्मीको काम के छ तपाईँहरूले अनुमान गर्नुहोस्। ती आर्मीले आजसम्म के गरे? कति जमिन नेपालको मिच्दाखेरि ती आर्मीहरू कहाँ गएर त्यो जमिनका लागि के के गरे? यिनै जनता, हामी जस्ता जनता मार्नका लागि मात्र ती आर्मी राखिएका छन्। त्यो पोसिएको त्यो सुँगुर त्यो पोसेर राखेको, दसैँमा पोसेर राँगा काट्न राखेका, खसीहरू काट्न राखे जस्तो गरेर पोसेर सरकारले लागेको राखेछ। 95,000 97,000 आर्मी पाल्नका लागि कत्रो लगानी लाग्छ होला, कति लागेछ। तर एउटा लकडाउनमा आर्मी प्रयोग गरिन्छ, एउटा केही जनतामा मागमा भयो भने त्यो आर्मी प्रयोग, बुट हान्नलाई, गोली ठोक्नलाई आर्मी प्रयोग गरिन्छ, आर्मी सञ्चालन गरिन्छ। तर देशको सीमा लुट्दाखेरि आर्मी गएका छैनन्, देश रुँदाखेरि आर्मी गएको छैन। यो कहाँ र किन कसरी गरिएको छ? यो आर्मीपट्टि जनताले बहुत चासो लिएर बुद्धिजीवीहरूले एकदम गर्नुपर्नेछ। र आर्मीको भूमिका के हो? सरकारले अनुमति नगरी जान पाउँदैन, यो कानुनमा होला। तर आर्मीले चाहिँ भूमिका के गर्यो त? सरकार हामीलाई अनुमति दिए, हामी जान्छौँ, त्यहाँ सिमानामा खडा हुन्छौँ, सिमानाको रक्षा गर्छौँ, हामीलाई अनुमति चाहिन्छ नभए हामी आफै जान्छौँ भनेर भनेको छ कि छैन आर्मीले कहिले? के आर्मी चाहिँ हामी दुखी गरिब पीडितको खुन र पसिना चुसेर रेमिटेन्समा देशलाई खोक्रो बनाउनका लागि मात्रै 95 97 आर्मी राखिएका हुन् त? त्यस्तै मात्रामा सशस्त्र प्रहरी छन्, त्यस्तै मात्रामा प्रहरीहरू छन्। प्रहरी र सशस्त्रले गरे, तर सशस्त्रको पनि नेपालभित्र के चाहिँ दङ्ग भयो? कुन देशसँग लड्न सक्छ र कुन आतङ्कवादीसँग लडिरहेछ त नेपाल? यत्रो आर्मी पुलिस सशस्त्र राख्नुपर्ने के काम? प्रहरी त ठिक छ, प्रहरी त अनिवार्य चाहिन्छ, प्रहरी हुनैपर्छ, तर सशस्त्र बल त्यति ठुलो जमात र आर्मीको त्यस्तो ठुलो जमात राख्नु नेपालमा छैन र नेपालका लागि केही गरेको देख्दिनँ मैले। सशस्त्र प्रहरीहरू प्रहरीलाई सहयोग गर्दै जनतालाई बुट हानेका मात्रै देखिन्छन्, घुस खाएका मात्रै देखिन्छन् ठाउँ ठाउँमा। कतिले त राम्रो गरेको, तर आर्मीको त सुते खाए केही भएन भने जनताको लागि गए, जनताका छोराछोरीहरूको पहिला पहिला त बलात्कार गरे, कुटे, बन्दुकका नालले टाउको फुटाइदिए, मुख भाँचिदिए, दाँत खुस्काइदिए, बुटले हातखुट्टा हातहरू भाँचिदिए। अनि लकडाउनमा एउटा पीडित बुबा 80-90 वर्ष बुबा हिँड्दै गरेकालाई ठाउँको ठाउँ तर्याए, कुटे, गाली बेइज्जत गरे। योभन्दा काम आर्मीले के गरेछ? आर्मी राख्नु देशको के का लागि? आर्मी भनेको देशमा परिआएको घटनालाई निहालेर त्यसलाई सुरक्षा गर्न हो। जनतालाई बुट हान्न, जनताको दाँत नाक हड्डी भाँच्न र हातखुट्टा भाँच्न आर्मी राखिएका होइनन्। यो हामी जनताले एकदम बुझ्न जरुर छ र बुद्धिजीवीहरूले नि यो बुझ्न जरुर छ। आर्मीको नेपालमा काम छ जस्तो मलाई लाग्दैन र काम भएमा यस्तो सिमाना आज कति मिचे, झापामा कैलाली कञ्चनपुरदेखि कति सिमाना मिचेका छन् नेपालमा। आर्मी कुन ठाउँ गएर के आवाज उठाएर के गर्यो नेपालका लागि? मैले भनिनँ, देशभित्रै हामी जनता जनताका लागि उत्रेर बुट हानेर त्यसलाई मार्ने, त्यसका भने नि अङ्ग भङ्ग बनाउने, छोरीचेलीहरू बलात्कार गर्ने आर्मीको काम पहिला यही मात्रै छ। अहिले पनि त्यही देखिन्छ। ठाउँ ठाउँ ठुला ठुला ठालु भनाउँदाहरूका घरमा पठाउने ती साना हलदारहरूलाई लुगा फाटो धुन लाउने, कट्टु काछीहरू बोक्न लाउने, जुत्ता चप्पल बोक्न लाउने यो काम गरिएका छन्। यो एकदम निन्दनीय विषय छन् भन्न चाहन्छु। हजुरहरूलाई धेरै धन्यवाद। नेपालमा यो थोरै कुरो पनि नेपालमा हरेक हजारौँ कति राम्रा मान्छे छन्, कति नराम्रा नै हुन्छन्, तर सत्यलाई हामीले अँगाल्न सक्नुपर्छ, सत्यबाट हिँड्न सक्नुपर्छ। नेपालमा के अरे पत्रकारहरू कस्ता कस्ता छन्, आज कति के अरे यतिजना भनाउँदाहरूले फोटो टाँस्दै योभन्दा अर्को पत्रकार छैन, यसले गरेन भन्ने ऋषि धमाल जस्ता पनि आफ्नो क्षेत्रमा गरेकै छन्, कृष्ण कणेल जस्ता नै आफ्नो क्षेत्र पुराना पुराना पत्रकारहरू कति छन्, आफ्नो क्षेत्र र आफ्नो तरिकाले गरेका छन्। कुरा उठाउनुपर्छ, जानेनन् होला पत्रकार भन्नु हुँदैन, उनीहरूले नै आफ्नो ठाउँबाट आफ्नो कुरा उठाएका छन्, जुनले पनि आफ्नो, तर एउटै मात्रै यही मात्रै हो, यसले चाहिँ गरेन यो चाहिँ गर्यो, यसले गरेन यो गर्यो भन्ने पनि हामी नलाग्नु। सबैजनाले सत्यको बाटो हिँड्नु, सत्यको बाटोमा सबैले एक भएर हिँड्नुपर्छ भन्ने धारणा हो। धन्यवाद हजुरलाई। मेरो कुरो यही नै थियो। मैले मनले मानेन, मैले हिजो स्टार्ट लेखेको छ, यो घटना निन्दनीय घटना छ जो रुकुम र उमा भएको घटना। यस्ता घटनाले हामीलाई राम्रो गर्दैन, देशलाई राम्रो गर्दैन भन्न चाहन्छु। धन्यवाद हजुरहरूलाई, हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो। कुनै गल्ती बोलिएछ भने म कुनै विज्ञ होइन, कुनै नेता होइन, तर पनि आफ्ना मनमा लागेको कुरा बोल्ने हुँ। हजुरहरूलाई माफ दिनुहोला भन्दै सम्पूर्ण हेर्नुभयो, सम्पूर्ण हजुरहरूलाई एकमुष्ट मेरो नमन र नमस्ते।